आजको यस भिडियोमा म तपाईहरुलाई इन्टरनेटमा भाइरल भएको खानाहरू ट्राई गरेर देखाउने छु। के साँच्चीकै यो ठाउँको खाना स्वादिष्ट र हाइजेनिक छ त, कि इन्टरनेटमा मात्रै हाइप हो? मेरो अनेस्ट रिभ्यू दिनेछु। र आज चाहिँ मैले न्यु रोडको भाइरल समोसा खाने ठाउँ र इन्द्रचोकको मिठो लस्सी ट्राई गरेँ, के कस्तो रहेछ भनेर यो भिडियो लास्टसम्म हेरेर साथ दिनुहोला। र यस च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु। I hope you enjoy the video.
Hello guys, यहाँ नमस्ते सबैलाई, welcome back to my new video. र आजको यस भिडियोमा चाहिँ भाइरल फुडहरू टेस्ट गरेर देखाइदिन्छु। र आज चाहिँ कुन कुन फुड टेस्ट गर्नेवाला छु भने चाहिँ यो न्यु रोडको भाइरल समोसा र यो न्यु रोडको चाहिँ वाइले भाइरल छ क्या, त्यहाँ मान्छे पनि यति प्याक हुन्छ कि अहिले अफ क्यामेरा गएर पनि हेरेको थिएँ मैले, कतिको मान्छेहरू हुने रहेछ नि, वाइले प्याक थियो। र यो इन्द्रचोकको फेमस लस्सी पनि तपाईँहरूलाई ट्राई गरेर देखाइदिन्छु के यो ठाउँको चाहिँ इन्टरनेटमा मात्रै भाइरल हो कि रियालिटीमा टेस्टी र हाइजेनिक र हाम्रो हेल्थलाई राम्रो हुन्छ। म तपाईँहरूलाई मेरो अनेस्ट रिभ्यू दिनेछु र इन्टरनेटमा के कस्तो रहेछ भनेर तपाईँहरूले आज यस भिडियोबाट थाहा पाउनुहुन्छ। I hope you enjoy the video. ल जाउँ, यहाँनिर चाहिँ पहिला सुरु चाहिँ म खाना आएको छु यहाँ न्यु रोडको भाइरल समोसा। यहाँ हेर्नु, काठमाडौँ महानगरले चाहिँ न्यु रोड चाहिँ बब्बाल बनाइदिएको छ कि यो टायरहरू हटाएर अनि यहाँ सेतो कलर गरेर एकचोटि सर देखाइदिनु। ठ्याक्कै यहाँनिर तपाईँको यो भाइरल समोसाको लोकेसन चाहिँ कतिलाई थाहा छैन। ठ्याक्कै यो ठाउँको लोकेसन, भाइरल समोसाको लोकेसन चाहिँ यो जय अम्बे ज्वेलर्सबाट यहाँ गल्लीबाट छिर्ने रहेछ। मलाई पनि ठ्याक्कै चाहिँ थाहा थिएन, अनि गुगल म्याप हेरेर टक्क टक्क आइपुगेँ। यो जय अम्बे ज्वेलर्सबाट यहाँभित्र छिर्ने। तपाईँले गुगल म्यापमा यो टिपटप टेलर्स भनेर नि हान्नु ठ्याक्कै आउँछ, टिपटप टेलर्स। अनि यो सानो गल्लीबाट छिर्नुपर्छ भित्र। ल यहाँ हेर्नु, समोसा खाने मान्छेको कतिको भिड रहेछ। आमामा, समोसा जेरी खाने मान्छेहरूको भिड हो यो चाहिँ। अनि यहाँ फ्रेस फ्रेस बन्ने रहेछ मान्छेहरू खाने। यहाँनिर खानाको लागि चाहिँ मान्छेहरू लास्टै प्याक छ। यहाँ मान्छे बाहिरै उभिएर खाइरहेछन् टक्क। यहाँ I think भित्र बसेर खाने ठाउँ पनि छ होला। र यहाँको भाइरल समोसा टेस्ट गरिहालौँ त। यहाँ जेरी बन्दै रहेछ फ्रेस, तातो तातो जेरी। पहिला चाहिँ समोसा चाहिँ खाइहालौँ न। एउटा समोसा राखिदिनु न। पहिला पे गर्नुपर्छ हो कहाँनिर? यहाँ भित्र बसेर खाने ठाउँ नि छ? छैन? यसको नाम के हो हजुर? कचौरी। पहिला पे गर्नुपर्ने रहेछ। ल यहाँ पनि यति प्याक हेर्नु ल, यहाँ उभिएरै खानुपर्ने रहेछ। सबैजना यसरी उभिएर खाइरहेछन् टक्क लाएर। प्याक चाहिँ वाइले प्याक हो। यहाँनिर पहिला हात धुने ठाउँ नै रहेछ टक्क लाएर। पहिला हात धुनु पर्यो। मैले कहाँ पो राखेँ यार टोकन? ए टोकन रे कुपन ठ्याक्कै। समोसाको चाहिँ 35 रुपियाँ पर्ने रहेछ यहाँनिर। अनि जलेबी एक पिस 30 रुपियाँ, कचौरी भनेको चाहिँ 45 रुपियाँ पर्ने रहेछ। हजुर यहीँ खाने हो? एक ठाउँमै, छुट्टै छुट्टै राख्नु। ए एकै ठाउँमा हुन्छ, एकै ठाउँमा राखिदिनु।
ढोका साइडमा, ढोका साइडमा।
जेरीको त यता हो।
म अहिले एकछिनमा जेरी खान आउँछु, हुन्छ नि? यहाँनिर यहाँ उभिएर त दिने होला नि। अब यता हो त। यो चाहिँ 35 रुपियाँको समोसा है गाइस, यो चाहिँ 35 रुपियाँको समोसा टेस्ट गरेर। यो गुलियो गुलियो चाहिँ सस जस्तै हुने रहेछ, यो अलिक गुलियो गुलियो हुने रहेछ यो। के पो मसला भन्छ यसलाई? यो गरम मसलाको स्वाद चाहिँ अलिक बेसी आइरहेको मलाई यहाँ। यसको चाहिँ 45 रुपियाँ। यो चाहिँ मैले फर्स्ट टाइम ट्राई गर्दैछु है गाइसहरू। यहाँभित्र त के पो हो यस्तो? यहाँभित्र चाहिँ यस्तो हुनुहुन्छ, के हो यो? यो चाहिँ एक्ज्याक्टली मलाई चाहिँ थाहा भएन, यो चाहिँ मेरो नयाँ टेस्ट हो यार, टोटल्ली नयाँ टेस्ट हो यो मेरो। म समोसालाई चाहिँ 7 रेटिङ दिन चाहन्छु आउट अफ 10मा। यसलाई चाहिँ 6.5। यस पैसा वसुली छ। नयाँ टेस्ट लिन सक्नुहुन्छ तपाईँहरूले नि यहाँ आएर। अब जेरी खाएर हेरौँ, यहाँको जेरी नि लास्टै भाइरल छ। ल एउटा कुरा, त्यो अघि हामीले खाएको त्यो भित्रको के पो हो नाम, उहाँ दाइहरूलाई पनि सोध्छु त्यो भित्रको के हो भनेर। यहाँनिर चाहिँ पानपुरी नि पाइने रहेछ यार। एउटा अघि जेरी लिन बाँकी थियो ल। यहाँ चाहिँ जेरी चाहिँ फ्रेस फ्रेस बनिरह। यहाँनिर बन्दै गर्दैसम्म यहाँ एउटा क्वेसन सोधौँ न यहाँनिर। ब्रदर, यो भित्रको यो हुन्छ नि, यो के हो?
मुङ दाल भन्छ, दाल दाल मुङ दाल।
हजुर, मुङ दाल। त्यो गुलियो गुलियो फ्लेभर आएको चाहिँ के को हो?
गुलियो गुलियो अचारको आउँछ।
ए, अन्त यो भित्रको नि गुलियो गुलियो जस्तो लाग्थ्यो त, के चाडको हो? ब्रदर, यो भित्रभित्रको नि गुलियो गुलियो जस्तो फ्लेभर।
हजुर, त्यसमा अहिले बेसन पनि हालेको छैन, त्यही बेसनै मिसाएर त्यसमा अहिले मसाला बनाउँछ।
ए, के दाल भन्नुभयो यहाँको? मुङ्गो दाल। ए, त्यो गेडा गेडाहरू थियो अनि त्यो चाहिँ मुङ्गो दाल रहेछ। आमामा, मान्छेको फ्लो त यार हेर न कस्तो है। गएछ। यो जेली यसको प्राइस कति पो थियो? 30 रुपियाँको यो, 30 रुपियाँको यो खाएर। जेरीकै स्वाद आइरह, जेरी नै आइहाल्छ। जेरी चाहिँ अलिक दुब्लो रहेछ है, झन्डै खसेको गाइज, मैले खतरा क्याच गरेँ। टेस्ट अनुसार चाहिँ मिठो नै हो, तर 30 रुपियाँमा चाहिँ वर्थ it लागेन मलाई।
टेस्टमा त एकदम मिठो छ। 30 रुपियाँमा चाहिँ अलिकति लास्टै सानो भयो यार यो। 30 रुपियाँमा चाहिँ सानो लाग्यो। आउट अफ 10मा चाहिँ म 5.5 रेटिङ दिन चाहन्छु है। यो ठाउँको चाहिँ मलाई ओभर हाइपै लाग्यो। समोसा नै ठिकै छ 35 रुपियाँको। त्यो अरू अघि खाएको नै ठिकै छ, तर जेरी चाहिँ वर्थ it छैन। टेस्टमा चाहिँ मिठै छ, मिठो त। अब नेक्स्ट फुड हन्ट गर्न जाउँ। इन्द्रचोकको भाइरल लस्सी। फाइनली यो भाइरल लस्सी भएको ठाउँमा लोकेसनमा आइसकेँ र यो ठाउँको लोकेसन चाहिँ ठ्याक्कै यो इन्द्रचोक भयो। यो इन्द्रचोकबाट अलिकति भित्र है। पहिला चाहिँ खासमा यो इन्द्रचोककै त्यहीँ थियो, अहिले यता सरेको छ। र पहिला चाहिँ बब्बाल पाउँथ्यो र अहिले चाहिँ के कस्तो छ टेस्ट गरेर देखाउने छु तपाईँहरूलाई। यतिखेर चाहिँ बब्बाल प्याक हुन्छ। लस्सी खाने ठाउँ मात्रै नभइकन यो रोडै ठाउँ नै लास्टै प्याक हुने ठाउँ हो। यो अहिले चाहिँ यता सरेको छ है। ठ्याक्कै यो ठाउँको लोकेसन चाहिँ यो इन्द्रचोक भयो। यो इन्द्रचोकबाट यतापट्टि नगइकन यताबाट भित्र छिर्ने है त। ल, यो ठाउँको लस्सी तपाईँहरूलाई कहिलेदेखि देखाउँछु देखाउँछु भनेर बसेको थिएँ, फाइनली आज देखाउन पाएँ। 50 भन्नुभयो सानोको?
हजुर।
दुईवटा हजुर। यो ठुलोको चाहिँ 100 रुपियाँ।
हजुर।
यहाँनिर टक्क यहाँभित्र बसेर खाने कि बाहिर बसेर खाने? दुईवटा लिएर आइसक्यौँ हामी। त्यहाँनिर बसेर चाहिँ किन नखाएको भने गीत बजाएर नि त्यहाँ कपिराइट आउँछ क्या, त्यही भएर त्यस कारणले एकछिन स्वात्त खाने हो, हिँडिहाल्ने हो। यसको यो त त्यस्तो मतलब केही भएन। टक्क यहाँ टल्किरहेको छ कि राम्रै आइरह, राम्रै आइरह। ल खाएँ अरे त गाइस, टेस्ट गरेँ अरे। 50 रुपियाँको एक गिलास। अहिले पहिलाको भन्दा अलिकति पातलो हो क्या अहिले। मलाई चाहिँ त्यस्तो फिल भयो गाइस। पहिलाको भन्दा अलिकति पातलो दिन थाल्नु भएको रहेछ है यहाँनिर। पहिला त अलिक बाक्लो लतत हुन्थ्यो। पहिलाको भन्दा अलिकति पातलो रहेछ, त्यो टेस्ट चाहिँ अलिक मिठो नै छ। आउट अफ 10मा म 7 रेटिङ दिन चाहन्छु। ल, तपाईँहरूले यस भिडियो हेरिदिनु भएकोमा thank you so much. र तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, तपाईँको एउटा सब्सक्राइबले मलाई धेरै मोटिभेट हुन्छ है त। ल, अर्को नेक्स्ट भिडियोमा भेटौँला र अपकमिङ भिडियोमा चाहिँ कुन ठाउँमा फुड गएर टेस्ट गरौँ र कस्तो फुड भिडियोहरू बनाऊँ तपाईँ रिकमेन्ड गर्ने है त। म तपाईँको कमेन्ट पढेर तपाईँले भनेको जस्तो म भिडियो बनाउँछु। I hope तपाईँहरूलाई यो भिडियो मन पऱ्यो र। ल, अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye guys.